75 लाख ब्याङ्कको लोन तिर्न एकदमै आपत नै परेको हुँदा निकै सस्तोमा ब्रान्ड न्यू घर बिक्रीमा रहेको छ।
नमस्कार है, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको घर ललितपुरको टिकाथलीमा रहेको चिटिक्कको ब्रान्ड न्यू घर रहेको छ। 3 आना 1 पैसामा बनेको पश्चिम मोडाको 20 फुटे बाटोमा रहेको ढलको निकास भइसकेको छ। घरधनीलाई पैसाको समस्याले, ब्याङ्कको लोनको समस्याले अर्जेन्ट छिटो निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ। अब तपाईहरुले यो अगाडिको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ, हेर्न सक्नुहुन्छ। यो अगाडिको 2.5 तला ब्रान्ड न्यू घर रहेको छ। यो बाटो 20 फुटे रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ भने ढलको पनि निकास भइसकेको छ। अब तपाईहरुलाई भित्र रुमहरूको दृश्य देखाउँछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो गेट रह्यो है त, राम्रो चिटिक्कको गेट रहेको छ भने यो अगाडिको रेलिङ रहेको छ, हेर्न सक्नुहुन्छ। माथिसम्म सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। अब तपाईहरुलाई भित्रको दृश्य देखाउन चाहे यहाँनिर हेर्न सक्नुहुन्छ मजाको पार्किङ स्पेस रहेको छ। एउटा गाडी अट्छ भने यतातिर चारवटा पाँचवटा बाइक पार्किङ स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ भने साइडमा राम्रो खाले रेलिङ लगाइएको छ भने सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। माथिसम्मको यस्तो खाले रहेको छ र तलपट्टि राम्रो खाले मार्बल लगाइएको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको रहेको छ। यो अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। पश्चिम मोडाको रहेको छ, त्यो भएर बेलुका अस्ताउँदासम्म घाम आउँछ यो घरमा। र यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ राम्रो खाले चेन गेट रहेको छ है, यस्तो खाले चेनल गेट रहेको छ, हेर्न सक्नुहुन्छ भने यहाँनिर तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ भने यहाँनिर लगभग 10-12 हजार लिटरको अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने खानेपानीको पाइप पनि जडान गरिसकिएको छ। अब तपाईहरुलाई भित्र रुमहरूको दृश्य देखाउन चाहे यहाँनिर हेर्न सक्नुहुन्छ यो राम्रो खाले ढोका रहेको छ, चुकलहरू पनि एकदमै राम्रो जेन्युन युज गरिएको छ, हेर्न सक्नुहुन्छ भने यहाँनिर चिटिक्कको लिभिङ रुम रहेको छ, एकदमै राम्रो रुम रहेको छ, हेर्न सक्नुहुन्छ। माथि सिलिङको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। साइडमा पनि राम्रो खाले कलर युज गरिएको छ है, हेर्न सक्नुहुन्छ। यस्तो रहेको छ, एकदमै चिटिक्कको राम्रो मिडियम साइजको ठुलो साइजको यो रुमको दृश्य देखाइसकेको छु भने यहाँनिर हेर्न सक्नुहुन्छ मजाको पार्किङ स्पेस रहेको छ। एउटा गाडी अट्छ भने यतातिर चारवटा पाँचवटा बाइक पार्किङ स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ भने साइडमा राम्रो खाले रेलिङ लगाइएको छ भने सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। माथिसम्मको यस्तो खाले रहेको छ र तलपट्टि राम्रो खाले मार्बल लगाइएको छ, हेर्न सक्नुहुन्छ। चिटिक्कको रहेको छ। यो अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। पश्चिम मोडाको रहेको छ, त्यो भएर बेलुका अस्ताउँदासम्म घाम आउँछ यो घरमा। र यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ राम्रो खाले चेन गेट रहेको छ है, यस्तो खाले चेनल गेट रहेको छ, हेर्न सक्नुहुन्छ भने यहाँनिर तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ भने यहाँनिर लगभग 10-12 हजार लिटरको अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने खानेपानीको पाइप पनि जडान गरिसकिएको छ। अब तपाईहरुलाई भित्र रुमहरूको दृश्य देखाउन चाहे यहाँनिर हेर्न सक्नुहुन्छ यो राम्रो खाले ढोका रहेको छ, चुकलहरू पनि एकदमै राम्रो जेन्युन युज गरिएको छ, हेर्न सक्नुहुन्छ भने यहाँनिर चिटिक्कको लिभिङ रुम रहेको छ, एकदमै राम्रो रुम रहेको छ, हेर्न सक्नुहुन्छ। माथि सिलिङको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। साइडमा पनि राम्रो खाले कलर युज गरिएको छ है, हेर्न सक्नुहुन्छ। यस्तो रहेको छ, एकदमै चिटिक्कको राम्रो मिडियम साइजको ठुलो साइजको यो रुमको दृश्य देखाइसकेको छु भने यहाँनिर अर्को रुम पाउनुहुन्छ है त। यहाँनिर अर्को मिडियम साइजको रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो रुममा दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ है। यो साइडमा पनि झ्याल रहेको छ र उतापट्टि पनि झ्याल रहेको छ, दुवै साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो मिडियम साइजको बेडरुम रहेको छ। यो माथिको सिलिङको भागको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। यस्तो खाले रुम रहेको छ भने तपाईहरुले हेर्न सक्नुहुन्छ चिटिक्कको टोयलेट बाथरुम रहेको छ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ र यहाँ धाराहरू जोड्न बाँकी नै रहेको छ, सम्पूर्ण फिटिङ गर्न बाँकी रहेको छ। तपाईलाई यो पुरा फिनिसिङ गरेर फिटिङ गरेर दिनुहुन्छ घरधनीले हैन। यस्तो खाले रहेको छ भने अब तपाईहरुलाई यहाँनिर पनि पाउन सक्नुहुन्छ चिटिक्कको झ्याल रहेको छ। यो सिलिङको सुन्दर दृश्य हेरिसक्नुभयो भने यहाँनिर तपाईहरुले पाउन सक्नुहुन्छ राम्रो खाले किचन रुम रहेको छ है। माथिपट्टि हेर्न सक्नुहुन्छ किचनका प्रशस्त सामान राख्नको लागि र्याकहरू बनाइएको छ भने किचन स्ल्याब रहेको छ है, हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ र तलपट्टि पनि किचनको प्रशस्त सामान राख्नको लागि र्याकहरू बनाइएको छ, हेर्न सक्नुहुन्छ भने यहाँनिर राम्रो खाले टाइल युज गरिएको छ है। तलपट्टि हेर्न सक्नुहुन्छ यो मिडियम साइजको किचन रुम रहेको छ, यस्तो खाले चिटिक्कको रहेको छ। माथिको वरिपरिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ भने यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको किचन रुम रहेको छ र यहाँ पछाडिपट्टि इनार रहेको छ है। हेर्न सक्नुहुन्छ यति ओपन स्पेस रहेको छ र यहाँ इनार रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। तपाईहरुले यो किचन रुमको दृश्य पनि तपाईहरुलाई देखाइसकेको छु भने अब मैले तपाईहरुलाई उतापट्टि अर्को रुम रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ मिडियम साइजको बेडरुम रहेको छ, यस्तो खाले चिटिक्कको रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ भने यो माथिको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यो मिडियम साइजको रुम रहेको छ है।
तपाईँलाई यहाँनिरका चारवटा रुम र एउटा किचन रुम र टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब म माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो राम्रो खाले तलपट्टि ग्रानाइट टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ चिटिक्कको रहेको छ भने साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ है। अब तपाईँलाई माथिल्लो तलामा लगेर जानेछु, त्यहाँदेखि सुन्दर दृश्य देखाउनेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। अब म माथिल्लो तलामा आइपुगेको छु है। अब तपाईँलाई यहाँ भित्र रुमहरूको दृश्य देखाउनेछु। एकदमै राम्रो राम्रो रुमहरू रहेको छ, हेर्न सक्नुहुन्छ चिटिक्कको रहेको छ। यो बिचको लिभिङ रुम रहेको छ है, हेर्न सक्नुहुन्छ एकदमै सुन्दर रहेको छ। माथिको लुक्स पनि बबाल नै रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ हैन। साइडमा पनि राम्रो खाले कलर युज गरिएको छ, हेर्न सक्नुहुन्छ हैन। वालपेपरहरू एकदमै वाल राम्रो डेकोरेसन गरिएको छ, हेर्न सक्नुहुन्छ चिटिक्कको रहेको छ हैन। माथिको सिलिङको भागको वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै लुक्स बवाल नै रहेको छ, राम्रो रहेको छ। र यो साइडमा पनि सानो झ्याल रहेको छ र यो साइडमा पनि झ्याल रहेको छ है। र यो साइडमा पनि ओपन रहेको छ, हेर्न सक्नुहुन्छ। र उता वरिपरि ओपन ढोकै ढोका रहेको छ, एकदमै उज्यालो लिभिङ रुम रहेको छ भने अब तपाईहरुलाई यहाँनिर अर्को रुम रहेको छ है, मिडियम साइजको रुम रहेको छ, हेर्न सक्नुहुन्छ चिटिक्कको रुम रहेको छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले यस्तो खाले रहेको छ। वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै बवाल नै रहेको छ लुक्स चाहिँ। मिडियम साइजको रुम भन्दा पनि हुन्छ। यो बेडरुम रहेको छ भने यतापट्टि पनि अर्को रुम रहेको छ है। यतापट्टिको रुमको पनि दृश्य देखाउँछु, एकदमै बवाल नै रहेको छ, मिडियम साइजको रहेको छ, हेर्न सक्नुहुन्छ। माथिको वरिपरिको सुन्दर लुक्स एकदमै राम्रो रहेको छ भने साइडमा पनि राम्रो खाले कलर युज गरिएको छ र यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। तपाईहरुलाई देखाइसकेको छु यो रुमको दृश्य पनि। अब म उतापट्टि टोयलेट र अर्को रुम रहेको छ, त्यसको पनि दृश्य देखाउने छु। तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर पनि यो मिडियम साइजको रुम रहेको छ, बेडरुम रहेको छ। यो साइडमा पनि झ्याल रहेको छ भने यो साइडमा पनि झ्याल रहेको छ। दुवै साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, हेर्न सक्नुहुन्छ भने यो माथिको सिलिङको भागको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो लुक्स रहेको छ, बवाल नै रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो साइडमा पनि झ्याल रहेको छ र यो साइडमा पनि झ्याल रहेको छ। दुवै साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। यो रुमको दृश्य पनि देखाइसकेको छु भने अब तपाईँले पाउन सक्नुहुन्छ यहाँनिर यो टोयलेट बाथरुम रहेको छ है, यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ। पछाडितिर झ्याल रहेको हुँदा एकदमै उज्यालो एयर कन्डिसनको क्लिन चिटिक्कको टोयलेट बाथरुम रहेको छ र यसमा धाराहरू सबै जोड्न बाँकी रहेको छ हैन। तपाईँलाई पुरा फिटिङ गरेर दिनुहुनेछ, घरधनीले सबै फिनिसिङ गरेर दिनुहुन्छ। तपाईहरुलाई यहाँनिरका चारवटा रुम र एउटा टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब म माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। त्योभन्दा पहिला यहाँनिर तपाईहरुले पाउन सक्नुहुन्छ अगाडिपट्टि मजाको स्पेस रहेको छ, बाल्कनी रहेको छ, हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ, हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ भने अगाडिपट्टि साइडमा स्टिलको रेलिङ रहेको छ, राम्रो रहेको छ भने अब म माथिल्लो तलामा लगेर जानेछु। र यहाँनिर पनि ठुलो साइजको झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ र यो सिँढी पनि एकदमै ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गरिएको छ भने साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ, हेर्न सक्नुहुन्छ भने अब म माथिल्लो तलामा आइपुगेको छु है। अब तपाईँलाई यहाँनिरका रुमको दृश्य देखाउन चाहे, हेर्न सक्नुहुन्छ, एकदमै राम्रो ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले हैन, एकदमै राम्रो लुक्स रहेको छ, बवाल नै रहेको छ। अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ है त, माथिपट्टि राम्रो र्याक रहेको छ हैन, किचनको प्रशस्त सामान राख्न सक्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो किचन स्ल्याब रह्यो, यस्तो खाले रहेको छ भने पछाडिपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गरिएको छ है, एकदमै राम्रो टाइल युज गरिएको छ भने साइडमा पनि राम्रो खाले वाल रहेको छ, हेर्न सक्नुहुन्छ। डेकोरेसन एकदमै लुक्स बवाल नै रहेको छ र यो माथि सिलिङको भाग पनि एकदमै बवाल नै रहेको छ, हेर्न सक्नुहुन्छ, राम्रो चिटिक्कको रहेको छ भने तलपट्टि पनि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गरिएको छ है। यो लगभग ठुलो साइजको किचन रुम रहेको छ। यो किचन रुमको दृश्य
एकदमै सुन्दर रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। र यो साइडमा झ्याल रहेको छ, यो साइडमा ढोका रहेको छ, एकदमै उज्यालो रहेको छ भने यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ चिटिक्कको रुम रहेको छ मिडियम साइजको। यो साइडमा झ्याल रहेको छ, यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो मिडियम साइजको रुम रहेको छ, हेर्न सक्नुहुन्छ भने तलपट्टि पनि यस्तो रहेको छ, लगभग ठुलै साइजको रुम भन्दा पनि हुन्छ यो होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले यस्तो खाले चिटिक्कको रुम रहेको छ भने अब तपाईँहरूले पाउन सक्नुहुन्छ यहाँनिर अर्को रुम रहेको छ है। यो पनि ठुलै साइजको रुम भन्दा पनि हुन्छ होइन, यस्तो खाले रहेको छ। माथिको भागको दृश्य हेर्न सक्नुहुन्छ भने यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको ठुलो साइजको रुम रहेको छ, यो पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई यो रुमको पनि जानकारी गराइसक्यो भने यहाँनिरका तपाईँलाई तीनवटा रुमको दृश्य देखाइसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यहाँनिर टोयलेट बाथरुम रहेको छ, यस्तो खाले रहेको छ होइन, ठुलो साइजको रहेको छ भन्दा पनि हुन्छ। साइडमा राम्रो खाले टाइल युज गरिएको छ भने पछाडितिर ध्यान लागेको हुँदा एकदमै उज्यालो चिटिक्कको टोयलेट बाथरुम रहेको छ। तपाईँले यस्तो खाले दृश्य हेर्न सक्नुहुन्छ भने तपाईँहरूलाई यहाँनिरका तीनवटा रुम र एउटा टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। अब म बाहिर छतमा लगेर जानेछु, त्योभन्दा पहिला यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले सिँढीको ठ्याक्कै माथिपट्टि स्टोर रुम बराबरको स्पेस रहेको छ, या मन्दिर रुम पूजा रुम पनि बनाउन सक्नुहुन्छ। यहाँनिर यस्तो खाले ओपन स्पेस रहेको छ होइन, यहाँ सामानहरू राख्नको लागि घरमा बढी भएको सामानहरू पनि राख्न सक्नुहुन्छ भने मन्दिर रुम पूजा रुम पनि बनाउन सक्नुहुन्छ। र अब तपाईँहरूले बाहिर छतको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। म छतमा आइपुगेको छु है। बाहिरी भागमा हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ भने साइडमा राम्रो खाले स्टिलको रेलिङ रहेको छ। माथि छतमा लगेर जानेछु तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ गोलो खाले राम्रो फलामको भर्याङ रहेको छ, हेर्न सक्नुहुन्छ भने अब म माथि छतमा आइपुगेको छु है। छतको दृश्य हेर्न सक्नुहुन्छ, तलपट्टि राम्रो खाले टाइल युज गरिएको छ है, हेर्न सक्नुहुन्छ एकदमै राम्रो लुक्स रहेको छ, तलपट्टि टाइल युज गरिएको छ भने यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ दुईवटा पानीको टङ्की रहेको छ है। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। र यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर पानीको धारा रहेको छ, छुट्याइएको छ स्पेस होइन, घाममा बसेर कपडाहरू मजाले धुन सक्नुहुन्छ भने यो वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। छतदेखि सुन्दर दृश्य हेर्न सक्नुहुन्छ भने यो घर नजिकै राम्रो राम्रो घरहरू बन्दैछ, तीव्र गतिमा विकास हुँदैछ, हेर्न सक्नुहुन्छ। अगाडि केही नयाँ घरहरू पनि बनिसकेका छन् भने पुराना घरहरू पनि रहेका छन्, हेर्न सक्नुहुन्छ। नयाँ बस्ती बस्दैछ, नयाँ घरहरू पनि बन्न लागिसकेको छ अगाडितिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो घर नजिकै राम्रो स्कुल, कलेज, हस्पिटल र ललितपुर साना गाउँको भाटभटेनी नजिकै रहेको छ, फुटसल पनि नजिकै रहेको छ। सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा चिटिक्कको यो आजको बिक्रीमा रहेको घर हो। यो घरको तलदेखि माथिसम्म तपाईँलाई सम्पूर्ण रुमहरूको दृश्य देखाइसकेको छु। अब अन्तिममा सरर जानकारी दिन चाहे यो घरको लोकेसन रहेको छ ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 5 साना गाउँ चोक स्कुल चोकभन्दा थोरै माथितिर टिकाथलीमा रहेको चिटिक्कको 3 आना 1 पैसामा बनेको 2.5 तला ब्रान्ड न्यू घर रहेको छ। यो घरमा टोटल 11वटा रुम रहेको छ भने 3वटा टोयलेट बाथरुम रहेको छ र एउटा गाडी पार्किङ स्पेस रहेको छ भने 3टा 4वटा बाइक पार्किङ स्पेस रहेको छ। पश्चिम मोडाको 20 फुटे बाटो रहेको छ भने ढलको निकास भइसकेको छ, पानीको पाइप जोडिसकेको छ, पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने घरधनीलाई पैसाको समस्याले ब्याङ्कको 75 लाखको लोनको समस्याले अर्जेन्ट छिटो निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। घरधनीले बताए अनुसार यो घरको मूल्य 2 करोड 35 लाख मात्रै राख्नु भएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि घरधनीकै नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला।
के तपाईहरु आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरुले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरुको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरु हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरुको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।